यस्तो हो तपाईँको, अब कसैलाई सहयोग गर्नु नराम्रो होइन, कसैलाई सहयोग गर्नु राम्रो हो होइन। तर अर्काले गरे देखेर गर्ने होइन कि आफूले आफ्नो मनबाट अब सहयोगको भावना जगाएर अगाडि बढ्नुपर्छ हामीले चाहिँ।
मलाई के लाग्छ भन्दा उनीहरूले समाजको सेवा नै गरिरहनु भएको छ, आफ्नो कन्टेन्ट पनि बढाइरहनु भएको छ भने नि we should all be okay with that के। त्यसको लागि धेरै यताउता प्रब्लमेटिक बनाउनु पर्दैन त्यो सिचुएसन्स चाहिँ।
तर एउटा बहिनी आउनुभयो होइन, उहाँले जब उहाँले सुरु गर्ने बित्तिकै अनि सहयोग गर्ने त म छु म छु भने, त्योभन्दा पहिला त उहाँ अब एक्लै लावारिस भएर बस्नुभएको थियो नि त।
कसैले पनि गरेको थिएन नि।
अब होडबाजी नै भए पनि जे नै भए पनि एउटा न एउटा राम्रो काम त भइरहेको हुन्छ नि होइन।
अब ऊ जस्तो मान्छेहरू धेरै देखाएको छ, हजारौँ होला होइन, तर ऊ एकजनाले गरेपछि अब एकैजनालाई मात्र गरिरह्यो नि त।
जो अब एकजना व्यक्तिलाई के गरी सहयोग गरेर फेमस भयो भने मान्छेहरू सब उसलाई मात्र हेर्न खोज्छ। त्यो कारण चाहिँ के भन्दाखेरि आफू फेमस हुने जस्तो लाग्छ मलाई।
होइन, परोपकार पुण्याय पापाय परपीडम भन्छौँ, हाम्रो धर्म संस्कृतिले पनि त्यो किसिमको ऊ छ। तर आवश्यकता अनुसार अब त्यो नागरिकलाई एउटा चाहिँ हिसाबले चाहिँ अब एमबिसीले गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
नमस्ते दर्शकवृन्द, सूत्र एन्टरटेनमेन्टको यो अर्को एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म चाहिँ सुशीला। दर्शकवृन्द, आज पनि हामीले केही फरक किसिमको विषयवस्तुलाई उठाएका छौँ। पछिल्लो समय समाजसेवाका निम्ति केही युट्युबर र अन्य व्यक्तिहरूको निकै होडबाजी चलेको देख्छौँ हामी। तर यो समाजसेवा साँच्चीकै निस्वार्थ भावले गरिएको समाजसेवा हो कि नाम र पैसाका लागि गरिएको समाजसेवा हो? यस विषयमा सर्वसाधारण जनताहरू के भन्नुहुन्छ हामी रिभ्यू लिने कोसिस गर्नेछौँ र यस विषयमा तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। र अहिले भने हामी लागौँ जनताको विचारतर्फ। नमस्ते, हजुरको नाम?
नमस्ते। स्पन्दन विष्ट।
के को सिलसिलामा हुनुहुन्छ यहाँ?
म साथीलाई कुरिरहेको थिएँ अनि त्यहीको सिलसिला।
ओके, पछिल्लो समय चाहिँ समाजसेवाका निम्ति केही युट्युबर तथा केही व्यक्तिहरूको निकै होडबाजीहरू चलेको देख्छौँ हामी। यो होडबाजी चाहिँ के का लागि होला? साँच्चीकै समाजसेवाका लागि हो कि नाम कमाउनका लागि हो? हजुरलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हरेक पोइन्टबाट हेर्दा पोजिटिभ र नेगेटिभ कुरा हुन्छ होइन। अब म एउटा पर्टिकुलर मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स त गरेको छैन होइन। मैले देखाएको छु टन्नै युट्युबर जस्तै सिसन बानियाहरूले एकदम देशले गर्नुभन्दा बढी उनीहरूले बढी गरेको छ समाजसेवा। तर कैयौँ मान्छेहरू पनि कुरा सुन्दै आइरहेको छु होइन। मलाई चाहिँ के लाग्छ भने गर्नेहरूले पनि गरेको छ, नगर्नेहरूले पनि ठगेर पनि पैसा कलेक्ट गरेर पनि अरू ठाउँमा थोरै इन्भेस्ट त्यता गरिदिन्छ, अरू चाहिँ आफ्नै को लागि पनि गरेको जस्तो मलाई लाग्छ। तर फर्स्ट ह्यान्ड एक्सपिरियन्स छैन, त्यसैले धेरै कुरा त त्यस्तै हो।
कतिपयले चाहिँ साँच्चीकै निस्वार्थ भावले गर्नुभएको छ, धेरैको उद्धार पनि गर्नुभएको छ होइन, धेरैजना चर्चामा पनि आउनु भएको छ। जस्तै चर्चित व्यक्तिको कुरा गर्नुपर्दा भाग्य न्यौपाने भयो, शिशिर भण्डारी जस्ता व्यक्तिहरू हुनुहुन्छ होइन। तर उहाँहरूले गरेको यो कार्यलाई कसरी लिनुहुन्छ हजुरले?
मलाई चाहिँ के लाग्छ भने साँच्चीकै यस्तो हो, उनीहरूले, म पनि एउटा सानोतिनो युट्युबरै हो होइन। मलाई पनि आफ्नो युट्युब च्यानलमा कन्टेन्ट चाहिन्छ, मेरो कन्टेन्ट मलाई पैसा कमाउनु होइन, मलाई फेमस हुन चाहिन्छ होइन। तर उहाँहरूले पनि समाजसेवा गरिरहनु भएको छ, प्लस साथसाथै उनीहरूको कन्टेन्ट नै आइरहेछ भन्यो भने म त्यसको लागि अगेन्स्ट चाहिँ गर्दिनँ। मलाई के लाग्छ भन्दा उनीहरूले समाजको सेवा नै गरिरहनु भएको छ, आफ्नो कन्टेन्ट पनि बढाइरहनु भएको छ भने नि we should all be okay with that के। त्यसको लागि धेरै यताउता प्रब्लमेटिक बनाउनु पर्दैन त्यो सिचुएसन्स चाहिँ।
Alright, thank you so much हजुरको विचारको लागि।
Appreciate it, thank you very much.
नमस्ते, हजुरको नाम?
नमस्ते, सुरज तामाङ।
पछिल्लो समय युट्युबहरू कतिकै हेर्नुहुन्छ हजुरले?
युट्युबहरू प्रायः हेरिरहन्छु म।
हजुर थाहै होला होइन, पछिल्लो समय चाहिँ केही युट्युबर तथा केही व्यक्तिहरूले समाजसेवाका निम्ति धेरै नै निकै होडबाजी चलेको देखिन्छ होइन। मैले गर्छु, मैले सहयोग गर्छु भन्ने प्रकारको एक प्रकारको होडबाजी देखिन्छ। तर यो होडबाजी निकै साँच्चै नै निस्वार्थ रूपले सहयोग गर्नको लागि गरिएको हो कि त्योभित्र आफ्नो नाम कमाउनको लागि गरिएको हो भन्ने धेरै को मनमा लाग्न सक्छ होइन। हजुरलाई चाहिँ के लाग्छ यो विषयमा?
अब संसारमा अब मान्छे सबै एउटै किसिमको चाहिँ हुँदैन है। अब कसैले मनदेखि गरे हुन्छ, कसैले नाम कमाउनुको लागि गरे हुन्छन्, किनकि सबै मान्छेको सेन्स एउटै हुन्छ भनेर म ग्यारेन्टी छैन नि। त्यही भएर होइन, 100मा अब 50%ले के अरे म नाम कमाउँछु भनेर गरे होला, कसैले के अरे म आफू अब म समाजसेवी गर्छु भनेर पनि एउटा हुन्छ नि, त्यसरी गर्न सक्छन्। अब जे होस् मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि फेरि हाफ हाफ जस्तै लाग्छ कि अब भनौँ न, अब 50% चाहिँ नाम कमाउनुको लागि हुन्छ गरे जस्तो लाग्छ, अनि 50% चाहिँ अब म कस्तो भन्दाखेरि अब म अब यसरी गर्छु, यही सेवामा समाजसेवीमा लाग्छु भनेर एउटा एम बनाएको हुन्छ नि, हो त्यस्तै त्यही जस्तो लाग्छ।
यो होडबाजी नै चाहिँ किन होला जस्तो लाग्छ कि जबकि एकजनाले सहयोग गर्नका लागि थालनी गरे भने सबैजना त्यसमा लागेर परेका हुन्छन् कि त्यो होडबाजी किन होला जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ अब कस्तो भन्दाखेरि अब एउटा अब सबै ठाउँहरूमा पुगेको हुँदैन नि होइन, किनकि सबै मान्छेको प्रब्लमहरू त ठाउँ ठाउँमा अब देख्दैनन्। अब जहाँ अब जस्तै एउटा युट्युबमा मैले कस्तो अस्ति देखेँ भन्दाखेरि एउटा के दुईजना जोडी भएको, एउटा दुईवटा हात नभएको थियो नि होइन, एउटा उहाँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन है, त्यो रूपक कृष्ण हो।
रूपा कृष्ण
उसको बारेमा धेरै सहयोग चाहिँ भयो है, त्यसमा खुसी छ होइन, किनकि सहयोग चाहिँ गर्नैपर्छ। तर कस्तो भन्दा त्यो ऊ जस्तो मान्छे धेरै भेटियो है, तर कस्तो पछिल्लो समयमा हेर्दाखेरि ऊ रूपक जस्तो व्यक्तिहरू यो नेपाल अधिराज्यभरि होइन त्यस्तो 10-12 जना जति देखियो, तर उनीहरूलाई चाहिँ त्यस्तो खासै सहयोग चाहिँ भएन होइन। किनकि यो भेदभाव गरे जस्तो भयो कि भएन भनौँ न।
हजुर,
अब हुन्छ नि, उसलाई चाहिँ सहयोग मिल्यो नमिल्यो होइन, ठिकै छ, मैले फेरि सहयोग गरेँ भने नराम्रो भन्न खोजेन होइन, कि गरेँ होइन ठिकै छ। अब सबै ठाउँमा मान्छे त पुग्न सकिँदैन, त्यही पनि अब ऊ जस्तो मान्छेहरू धेरै देखाएको छ, हजारौँ होला होइन, तर ऊ एकजनाले गरेपछि अब एकैजनालाई मात्र गरिरह्यो नि त हो।
हजारौँ होला।
त्यसरी भयो। अब युट्युब च्यानलहरू चाहिँ कसरी हुन्छ भने अब आफ्नो अब लाइक सब्सक्राइबहरू अब युट्युबबाट कसरी पैसा कमाउने त्यसरी नै हो कि जस्तो लाग्छ।
पछिल्लो समय चाहिँ जस्तै भाग्य न्यौपाने हुनुभयो होइन, यता शिशिर भण्डारी जस्ता केही नाम चलेका व्यक्ति र अन्य पनि निकैजना लागि पर्नु भएको छ। अब केहीले चाहिँ साँच्चै नै निस्वार्थ भावले नै गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
अब उहाँहरूलाई के भन्छु भन्दाखेरि अब सहयोग त गर्नुपर्छन् है, किनकि सहयोग त भन्ने चिज अब आफ्नो मनदेखि नै गरेर राम्रो। अब नाम कमाउँछु सोचले गऱ्यो भने ती केही पाप पुण्य केही लाग्दैनन् है, जति नै लाखौँ फालोस् करोडौँ फालोस् केही लाग्दैन। मनदेखि चाहिँ 5 रुपियाँ गरे पनि त्यो सहयोग चाहिँ राम्रो मनले गऱ्यो भने चाहिँ राम्रो लाग्छ आशिष होइन। अब कि हामीले नदेखि नि माथिबाट देखिरहेको हुन्छ नि, त्यही भएर 5 रुपियाँ गरे पनि राम्रो मनले गर्नु, तर त्यो नराम्रो मनले चाहिँ लाखै गरे पनि त्यसको केही अर्थ हुँदैन कि, किनकि अर्थ पछाडि लुकिया हुन्छ, त्यो आफूले बुझ्नु पऱ्यो, हो कि होइन भन्नु न।
हजुर, हस्, विचार राखिदिनु भयो, thank you so much.
Welcome.
Hello, नमस्ते।
नमस्ते, बोल न।
नमस्ते।
निकै गफ गफ चलिरहेको थियो है।
हजुर,
हजुरहरूको नाम के हो?
मेरो नाम मनिष अधिकारी।
मेरो आशिष लिम्बू।
पछिल्लो समय युट्युबहरू समाचारहरू कतिको हेर्नुहुन्छ हजुरहरूले?
हेरिन्छ, युट्युब हेरिन्छ।
हल्का।
अघि पछिल्लो समय हजुरलाई थाहै होला समाजसेवाका लागि निकै व्यक्ति तथा युट्युबरहरूको चाहिँ होडबाजीहरू देखिरहेको छौँ हामी होइन। यो होडबाजी चाहिँ किन होला जस्तो लाग्छ हजुरहरूलाई?
युट्युबरहरूको त होडबाजी अब पैसा कमाउनुको लागि होला जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा अब आफ्नो नेमको लागि, आफ्नो फेमको लागि अब नचाहिँदो न्युजहरू नै आइराखेको हुन्छ, अब चाहिँदो न्युजहरू नै आइराखेको हुन्छ। अब यो नचाहिँदो न्युजहरू दिनुभन्दा बरु मान्छेलाई चाहिने न्युज होइन, इम्पोर्टेन्ट न्युजहरू दिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है।
पछिल्लो समयमा चाहिँ कतिपयले चाहिँ साँच्चीकै निस्वार्थ भावले समाजसेवा पनि गर्नुभएको छ, धेरैजनाको उद्धार गर्नुभएको छ, हजुरहरूले पनि हेर्नुभएको होला फन्ड कलेक्सन गरेर होइन। तर कतिपयलाई चाहिँ अब यो होडबाजी छ क्या एक प्रकार, एकजनालाई सहयोग गर्न उत्रेपछि अरू पनि निकैजना त्यहाँ लागि पर्नुहुन्छ, तर यो होडबाजी साँच्चीकै समाजसेवाको लागि सबैको नहोला भन्ने धेरैको जिज्ञासा भइरहेछ कि अहिले, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हो तपाईँको, अब कसैलाई सहयोग गर्नु नराम्रो होइन, कसैलाई सहयोग गर्नु राम्रो हो होइन। तर अर्काले गरे देखेर गर्ने होइन कि आफूले आफ्नो मनबाट अब सहयोगको भावना जगाएर अगाडि बढ्नुपर्छ हामीले चाहिँ। तपाईँको हाम्रो अब हाम्रो देशको हाम्रो चाहिँ विचार कस्तो हुन्छ भने अब कसैले सहयोग गरिरहेछ भने उसले गरिरहेको ठाउँमा मात्रै गएर गर्ने हुन्छ कि हामीले देख्दा देख्दै हामीले गरिरहेको हुँदैनौँ, तर अरूले गरेपछि मात्रै हामी त्यसको पछाडि लागिरहेका हुन्छौँ कि त्यस्तो गर्नु भएन होइन। अब कोही मान्छेलाई अब सहयोगको खाँचो छ भने निस्वार्थ भावले गर्नुपर्छ। अब त्यो देखासिकी गर्नुभन्दा होइन, अब निस्वार्थ भावनाले नै सेवा गरेको राम्रो हुन्छ। अब सेवा नै धर्म हो भनिन्छ होइन, त्यही हो।
जस्तै केही व्यक्तिहरू चर्चामा आउनु भएको छ होइन, जस्तै भाग्य न्यौपाने भयो, शिशिर भण्डारी भयो, अन्य त्यस्ता व्यक्तिहरू निकैजना हुनुहुन्छ, उहाँहरूको प्रोग्राम उहाँहरूलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
उहाँहरूप्रति चाहिँ म एकदमै पोजिटिभ छु है। अब भाग्य न्यौपानेको च्यानल पनि म हेरिरहेको हुन्छु। शिशिर भण्डारीको नि अब उहाँले धेरै ठाउँमा अब धेरै अब हाम्रो अब अपाङ्ग व्यक्तिहरू होइन, विभिन्न मान्छेहरूलाई सहयोग गर्नुभएको छ। अब सबै हेरिन्छ, राम्रो लाग्छ। उहाँहरूलाई चाहिँ म सल्युट गर्छु, उहाँहरूको कामप्रति एकदम आभारी छु म।
पछिल्लो समय बेलायती नागरिक केही समय केही महिनौसम्म बिचल्ली परेर बसेका थिए होइन, अहिले एकजना लेडिजले उहाँलाई चाहिँ सहयोग गर्नुभएको छ, त्यसका लागि पनि हामी होडबाजीहरू देखिरहेका थियौँ। यो विषयमा हजुरलाई केही थाहा छ?
यो विषयमा चाहिँ मलाई त्यति साह्रै त थाहा छैन। मैले न्युज पेपरमा एकचोटि पढेको थिएँ, एकजना बेलायती नागरिक चाहिँ अब बिरामी भएर उसको पासपोर्ट भएको, तर उसको बारेमा केही जानकारी नभएको, यस्तै यस्तै न्युजहरू सुनेको थिएँ। यसको बारेमा चाहिँ मलाई त्यति साह्रै थाहा छैन, तर सहयोग गर्नुपर्छ डेफिनेटली। म पनि अब सायद उहाँलाई सहयोग गर्छु होला।
ओके, हस्, हजुरको विचारको लागि thank you so much.
Thank you.
नमस्ते, हजुरको नाम,
नमस्ते, रोशन श्रेष्ठ,
के गर्नुहुन्छ?
म स्टुडेन्ट हो।
ओके, पछिल्लो समय न्युजहरू युट्युबहरू कतिको हेर्नुहुन्छ हजुरले?
हेर्छु हल्का फुल्का।
ओके, केही दिन यता भनौँ न पछिल्लो समयमा चाहिँ समाजसेवाका निम्ति केही युट्युबर तथा केही व्यक्तिहरूको निकै होडबाजीहरू देख्छौँ हामी होइन। यो होडबाजीहरू चाहिँ किन होला जस्तो लाग्छ हजुरलाई? साँच्चीकै समाजसेवाका लागि हो कि या फेरि अन्य रिजनले पनि हो जस्तो लाग्छ?
अब त्यो त आफ्नो पर्सेप्सन हुन्छ, कसैलाई अब समाजसेवाकै लागि भनेर पनि गरिन्छ, अब कसै कसैले अब त्यही त हो नि नाम कमाउने फेमस हुनेको नामको पनि गरिन्छ कसै कसैले, त्यस्तो लाग्छ मलाई।
जस्तै केही मान्छेहरूले, केही व्यक्तिहरूले चाहिँ साँच्चीकै निस्वार्थ भावले धेरैको उद्धार गर्नुभएको छ होइन। जस्तै हामीले देखाएको छौँ हातखुट्टा नभएका असहाय अपाङ्गहरूलाई धेरैको उद्धारहरू गरेका छौँ, तर त्यस्ता थाहा नभएका धेरैजना त्यस्ता अपाङ्गहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
त्यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि मान्छेहरू अब जुन प्रकारले जो अब एकजना व्यक्तिलाई के गरी सहयोग गरेर फेमस भयो भने मान्छेहरू सब उसलाई मात्र हेर्न खोज्छ। त्यो कारण चाहिँ के भन्दाखेरि आफू फेमस हुने जस्तो लाग्छ मलाई। तर त्योभन्दा पनि अब मिडिया यस्तो अब युट्युबको लागि भिडियो बनाउने भन्दा पनि पर्सनल्ली अब जोमा अब सहयोग गर्ने हो भने सहयोग भावना छ भने त्यस्तो भिडियो बनाउनु पनि आवश्यकता छैन नि त। जसले पनि आफ्नै इच्छाले दिनु हो, त्यो भिडियो बनाएर फेमस हुने हिसाबले गर्ने त्यो भन्दा पनि मलाई चाहिँ आफै इच्छा छ भने चाहिँ त्यस्तो भिडियो बनाएर भन्दा पनि पर्सनली सहयोग गर्ने, थोरै गर्ने, एकजनालाई मात्र नगरिकन अरूलाई पनि गर्ने। अब कोही कोही मान्छेले हुन्छ भने अब सहयोग गर्नुको लागि भनेर फेमस जो छ त्यसलाई गर्छ, त्यसो नगरिकन आफ्नो लोकालिटीमा जो छ मान्छेहरू उनीहरूलाई पनि यसो हेल्प विचार गर्ने भने हेल्पको लागि धेरै गर्नुपर्छ भन्ने छैन, थोरै थोरै हेल्प गरेर आफ्नै लोकालिटीमा जस्तो छ जस्तो सकिन्छ त्यस्तो मात्र गरे पनि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यस्तै काम गरेर केही फेमस हुनुभएका व्यक्तिहरू हुनुहुन्छ होइन, जस्तै शिशिर भण्डारी भयो, भाग्य न्यौपाने भयो, त्यस्ता अन्य व्यक्तिहरू हुनुहुन्छ जसले धेरै सहयोग गरेर चर्चामा आउनुभएको छ होइन। उहाँहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
म त पोजिटिभ थिङ्किङै लिन्छु, किन भन्दाखेरि अब उहाँले अब सहयोग गरेर नै फेमस हुन्छ, फेमस भएपछि हामीले पनि उहाँहरूलाई नै फलो गरिन्छ होइन। कोही कोहीले अब हुन्छ नि त पर्सनली आफ्नो आइडल मानिन्छ, कसैले सहयोग गरेर त्यस्तै आइडल लिएपछि हामीले पनि गर्ने मोटिभ आउँछ नि त। म त पोजिटिभ थिङ्किङमै लिन्छु उनीहरूलाई।
राइट, हजुरको विचारको लागि thank you so much.
धन्यवाद।
नमस्ते, टाढै लाग्नु भएको थियो?
नमस्ते। यस्तै सपिङ गर्दै रिना रिमाल।
हजुरहरूको नाम?
मेरो रेखा घिमिरे।
ओके, हजुरहरूलाई थाहा छ पछिल्लो समयमा चाहिँ धेरै युट्युब तथा केही व्यक्तिहरूले समाजसेवाका लागि एकदम धेरै होडबाजी चलिरहेको छ होइन। कतिपयले चाहिँ निस्वार्थ रूपले गर्नु पनि भएको छ, तर कतिपयले चाहिँ आफ्नो नाम कमाउनका लागि गरेको हो कि भन्ने कतिपयलाई चाहिँ प्रश्न लागिरहेको छ होइन। यस विषयमा हजुरलाई के लाग्छ, केही भनिदिनु पर्यो? हजुरले के भन्नुहुन्छ?
त्यो त मलाई पनि त्यस्तै लाग्छ। अब समाजसेवा गर्ने भन्छन्, कतिजना चन्दा लिन नि आउँछन् होइन, मैले दिइ पनि राखेको छु है, तर सम्बन्धित ठाउँमा पुग्छ कि पुग्दैन त्यो चाहिँ मलाई पनि शङ्कै लाग्छ त्यो कुरामा चाहिँ है। अब कति आउँछ दिनमा, अब आइहाल्यो नि बिचरा, अब आइसकेपछि खालि
अब घरमा आइसकेपछि खाली हात पठाउनु भएन होइन, अलिअलि सकेको सहयोग त हामी नि गर्छौँ नि।
कतिपयले चाहिँ निस्वार्थ रूपले नै गर्नुभएको छ होइन। जस्तै पछिल्लो समय शिशिर भण्डारी, भाग्य न्यौपाने जस्ता व्यक्तिहरूले युट्युब मार्फत भिडियोहरू मार्फत उहाँहरूले हजुर
उहाँहरू जस्तो व्यक्ति भयो भने मात्रै काम हुन्छ, नत्र हुँदैन हाम्रो नेपालमा।
सबैले त्यसो गर्दैन। म भन्छु कि अब जस्तो कि अब यहाँ बाटोमा हिँडिरहेको छु, मलाई मनमा माया लाग्यो, मैले 20 रुपियाँ अब जति मैले सक्छु दिएँ होइन, तर भोलि त्यो लिएर जानेले त अब उसले त्यो सबै उसले युज गर्नु त पाउँदैन, त्यो पनि एउटा कमाइ खाने भाँडो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, म पनि हामीले त अब जहाँ दिएको ठाउँमा पुगोस् भनेर गर्छौँ होइन, तर पुग्छ कि पुग्दैन त्यो चाहिँ नि थाहा छैन के।
मैले अस्ति भर्खर बाल मन्दिरमा गएर पनि अस्ति भर्खर मैले सबै बच्चाहरूलाई एक दिनको खाना खुवाएर आएको।
यस विदेशबाट आएको मान्छे एउटा अलपत्र परेपछि होइन, मैले नि हिजो मात्रै पढेको त्यो न्युज होइन, मलाई नि एकदम माया लाग्यो।
पहिला विदेशी
त्यो न्युज पढ्दै थिएँ अनि तर एउटा बहिनी आउनुभयो होइन, उहाँले जब उहाँले सुरु गर्ने बित्तिकै अनि सहयोग गर्ने त म छु म छु भने, त्योभन्दा पहिला त उहाँ अब एक्लै लावारिस भएर बस्नुभएको थियो नि त।
कसैले पनि गरेको थिएन नि,
त्यति बेला त हाम्रो सरकारले पनि हेर्न पर्ने हो नि होइन, हाम्रो सरकारले चाहिँ होइन, जब एउटा मान्छे जब आइसकेपछि अनि उसले मात्रै म गर्छु म गर्छु भनेर त भएन नि।
अनि त्यो त्यस्तो काममा नि उसले गरिदिएपछि पनि
तर त्यो बहिनीलाई म धन्यवाद भन्छु के, किनभने उहाँले त पहिला सुरुवात गर्नुभयो नि होइन, उहाँले जब म गर्छु भनेर अघि सरेपछि त अनि अरूहरू आउनुभयो नि त। त्यही हो, हिजो मात्र मैले पनि पढेको कि त्यो न्युज, मलाई नि एकदम माया लागेको थियो। अनि यति यहाँबाट कता केएमसी लगेँ, अनि त्यहाँबाट नि भएन, अब नर्बिक हो कि कता लान्छु भन्दै हुनुहुन्थ्यो।
यस्तो समाजसेवामा यो होडबाजीहरू चाहिँ किन चलेको जस्तो लाग्छ हजुर?
त्यो आफ्नो आफ्नो चाहिँ नाम अलिकति कमाउनु, फलानुले यस्तो गर्यो उसले यस्तो गर्यो
खै किन हो किन, अब आफ्नो आफ्नो विचार हो, भित्र मनले गर्ने। एउटा जब एउटाले गरेपछि
कतिले त कमाउने पनि भन्छ, कतिले चाहिँ आफूलाई बेनिफिट होस् भनेर नि गर्छ कि
भन्ने होडबाजी हो कि जस्तो पनि लाग्छ। गर्छन्, धेरैले
त्यही हो।
होइन, त्यो हो क्या खास चाहिँ।
गर्छन् त्यस्तो।
त्यस्तो पनि त छ नि।
तर त्यो समाजसेवा भनेर त भित्रै मनबाटै गर्नुपर्छ के, कसो आफूलाई फाइदा हेर्ने होइन के, अरूलाई फाइदा होस् भनेर गर्नुपर्छ।
नमस्ते, हजुरको नाम?
नमस्ते, म कुलचन्द्र सिलवाल
पछिल्लो समय न्युजहरू कतिको हेर्नुहुन्छ हजुरले?
हेरिरहेको छु।
ओके, अहिले चाहिँ हाल चाहिँ समाजसेवाका निम्ति केही युट्युबर तथा केही व्यक्तिहरूको निकै होडबाजी देख्छौँ हामी होइन। यो होडबाजीहरू चाहिँ के को लागि होला जस्तो लाग्छ हजुरलाई?
यो के भने एउटा मान्छेलाई जतिखेर भने एउटा हुइममा चाहिँ धेरैजसो हाम्रो के छ भने धेरै हुइममा हिँड्छौँ कि हामी, अरूले जे गर्यो त्यही अनि पछाडि लाग्ने, त्यही खालको चाहिँ एउटा चाहिँ कपी गर्ने र त्यसै अनुसार बाँच्ने एउटा चाहिँ चलन बसिसकेको छ, एउटा संस्कृति जस्तो भइसकेको छ होइन। एउटा त्यो किसिमबाट अब मान्छेहरू अब नाम कमाउनुको लागि, एउटा नाम कमाउनुको लागि हुन्छ होइन, र के अर्को पैसा कमाउनुको लागि होइन, मान्छेले गरिरहेको अलिक उत्प्रेरणा पाउने भनेकै यही कुराहरू छन् होइन समाजमा। अब यो अब दुइटै कुरामा चाहिँ अब कसरी चाहिँ अब मान्छेले अब कतैतिर अहिले चाहिँ कस्तो देखिन्छ भनेदेखि बढी मात्रामा युट्युबहरूमा अनि यो फेसबुकहरूमा धेरै मात्रामा एउटै मान्छेलाई चाहिँ बढी मात्रामा चाहिँ प्रायोरिटी दिएर एकदम चाहिँ उ गरिरहेको देखिन्छ। तर समाजमा चाहिँ भनौँ न एउटा समानुपातिक रूपमा चाहिँ स्रोत साधनहरूको बाँडफाँड भएको चाहिँ देखिँदैन भनौँ न एउटा हिसाबले हेर्दाखेरि होइन। जुन किसिमबाट जहाँ ठाउँमा आवश्यकता हो त्यो ठाउँमा आवश्यकता पुगिरहेको हुँदैन, अनि जुन ठाउँमा आवश्यकता नभएको ठाउँमा चाहिँ अन्नेसरी आवश्यकताहरूलाई उ गर्ने खालको एउटा त्यसलाई बढी प्रायोरिटाइज गरेर एउटा विज्ञापन गर्ने एउटा त्यो खालको एउटा खेती गर्ने एउटा चलन पनि भइसकेको छ कि हामी कहाँ। त्यसले गर्दाखेरि अब राम्रो हो, सेवा गर्नुपर्छ, तर त्यो सेवा र स्रोत कसरी प्रयोग भएको छ र त्यसलाई कसरी परिचालित भइरहेको छ भनेर हेर्नु पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब विज्ञापन गर्ने जस्तो खालको एउटा चाहिँ पनि देखियो कि अहिले हेर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि सामान्य एउटा नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ होइन। अब त्यसभित्र पनि अनेक किसिमका सामाजिक अथवा राजनैतिक अब आर्थिक किसिमका कुराहरू पनि होलान् होइन। त्यो किसिमको आफ्नो बाँच्ने एउटा शैली, आफ्नो तरिका हुन्छन् होइन मान्छेको, त्यो किसिमबाट गएको होला। मलाई चाहिँ लाग्छ कि अब यो चाहिँ अब त्यस्ता मान्छेहरू धेरै छन् कि यो समाजमा, धेरै मान्छेहरू जुन चाहिँ आवश्यकता भएका मान्छेहरू छन् होइन। तर कस्तो भने स्रोत दिँदाखेरि चाहिँ एउटै व्यक्तिलाई चाहिँ बढी खन्याइएको अनि बढाइ त्यही देखिन्छ। त्यसरी चाहिँ गरेको समाजसेवालाई अब के भन्ने, अब एउटा हिसाबले एउटा एउटा समूह समूहमा अहिले बढी मात्रामा त्यो खालको एउटा ग्रुप ग्रुप भएर जुन खालको चाहिँ एउटा चाहिँ एकले अर्काको ग्रुपमा चाहिँ एउटा कम्पिटिसन गर्ने एउटा चाहिँ अवस्था चाहिँ देखिया छ
जस्तै केही दिन यता एक महिनासम्म बेलायती नागरिक अलपत्र परेर बस्नुभएको थियो होइन, त्यो न्युज हजुरले पनि सुन्नुभयो होला। तर जब एकजना महिलाले उसलाई सहयोग गर्न आउनुभयो त्यसमा पनि विवाद जस्तो कुरा आयो, धेरैजनाको विवादहरू आयो। त्यो विवादलाई कसरी हेर्नुभयो हजुरले?
होइन। यो कुनै पनि अब वृद्ध मानिसलाई अब बाहिर बसेको मान्छेलाई बिरामी हुँदाखेरि सहयोग गर्नु हामीले पर्छ, हाम्रो दायित्व एउटा सामाजिक नागरिकको हिसाबले पनि दायित्व हुन्छ त्यो किसिमको होइन। अब कतिपय ठाउँमा जानकारी पुगे पनि हुनसक्छ, कतिपय जानकारी नपुगेर पनि हुनसक्छ, अथवा त्यो जानकारी आउने बित्तिकै तुरुन्तै चाहिँ त्यहाँ चाहिँ दौडिने खालको एउटा अवस्था पनि छ होइन। अब जाने, तर अब परेको बेलामा, अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ। अप्ठ्यारो परेको बेलामा मानव होइन, परोपकार पुण्याय पापाय परपीडम भन्छौँ, हाम्रो धर्म संस्कृतिले पनि त्यो किसिमको ऊ छ। तर आवश्यकता अनुसार अब त्यो नागरिकलाई एउटा चाहिँ हिसाबले चाहिँ अब एमबिसीले गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जुन ब्रिटिस नागरिकलाई ऊ भयो त्यो एमबिसीले नै हेर्नुपर्ने कुरा हो। कतिपय कुराहरू सरकार र भनौँ न दूतावासले गर्नुपर्ने कार्य कामहरू पनि चाहिँ अरू व्यक्तिले सहयोग गरेर भइरहेको पनि छन् होइन। अहिले अवस्था चाहिँ त्यो खालको छ। अब त्यो चाहिँ विशेष गरेर उहाँको एमबिसीले लिनुपर्ने जिम्मेवारी जस्तो मलाई लाग्छ होइन। अब त्यो यसमा अब अरूले सहयोग गर्यो, अब अरूबाटै भयो भने पनि त्यो पनि राम्रै कुरा हो, त्यो एकदम त्यसलाई स्वागत योग्य नै गर्नुपर्छ र उहाँलाई सकेको जति सिक्यो उहाँको घरमा पुर्याइदिनु चाहिँ सबभन्दा राम्रो हो जस्तो मलाई लाग्छ।
हस्, हजुरले विचार राखिदिनु भयो, thank you so much.
हस्, thank you, यहाँलाई पनि धन्यवाद।
नमस्ते, हजुरको नाम?
नमस्ते सुजन।
पछिल्लो समय युट्युबहरू समाचारहरू कतिको हेर्नुहुन्छ?
खासै हेर्ने गरेको छैन।
खासै हेर्नुहुन्न?
हजुर, अब फुर्सदै हुँदैन।
हेर्नु पऱ्यो नि त। ओके, पछिल्लो समयमा चाहिँ युट्युब मार्फत या केही व्यक्तिहरूले चाहिँ निकै नै समाजसेवाका लागि एक प्रकारको होडबाजी चलाइरहनु भएको छ होइन। यो होडबाजी चाहिँ के का लागि हो? साँच्ची नै समाजसेवा गर्नका लागि हो कि या नाम पैसा कमाउनका लागि हो? हजुरलाई के लाग्छ?
अब सबैको आफ्नो सोच हुन्छ होइन। अब मेरो कुरा गर्दा चाहिँ म यसो हेर्छु, पढ्छु, अब यसले राम्रै काम गरेछ है भनी सोध्छु अनि सक्यो, अरू केही पनि सोच्दिनँ।
यो होडबाजी चाहिँ किन होला समाजसेवा?
अब होडबाजी नै भए पनि जे नै भए पनि एउटा न एउटा राम्रो काम त भइरहेको हुन्छ नि होइन। अब कसैले अब तपाईँलेहरूले नि यो अहिले भिडियो गरिराख्नु भएको छ होइन, अब केही कसै केहीको लागि गर्नुभयो होला, अब नाम कमाउनलाई गर्नु होला, जेलाई पनि गर्नु होला, कसै न कसैलाई त फाइदा हुन्छ नि होइन। मलाई त्यस्तै लाग्छ, तिनीहरूले नाम कमाउनलाई गरे पनि जेलाई गरे पनि एउटा न एउटालाई फाइदा भइरहेको हुन्छ। त्यही भएर अब त्यो सबैले गरेको काम राम्रो आफ्नो ठाउँमा।
Okay, thank you so much.
Thank you.
नमस्ते, हजुरको नाम?
नमस्ते बहिनी, मेरो नाम पार्वती।
हजुरले पछिल्लो समय न्युजहरू युट्युबहरू कतिको हेर्नुहुन्छ?
अलिअलि हेर्छु।
पछिल्लो समयमा चाहिँ समाजसेवाका निम्ति धेरै नै होडबाजी चलिरहेको छ क्या, केही युट्युबर तथा केही व्यक्तिहरूले चाहिँ निकै होडबाजी गरिरहनु भएको छ। यो विषयमा हजुरलाई के लाग्छ, यो होडबाजीहरू किन भइरह होला जस्तो लाग्छ?
अब होडबाजी भन्दाखेरि पनि यसलाई हेर्ने विचार होइन, धारणा फरक किसिमले मान्छेको आफ्नो आफ्नो विचार हुन्छ। एक किसिमले चाहिँ अब उहाँहरूले जसले गर्नुभयो सामाजिक सञ्जालमा गर्नुभएर राइट मान्छेलाई राइट होइन राम्रो मद्दत पुगेको चाहिँ एकदमै राम्रो कुरा हो। त्यो आफ्नै नाम चलाउनको लागि मात्रै गर्ने भन्नेमा चाहिँ अलिकति त्यो चाहिँ अब मेरो विचारमा ठिक होइन।
पछिल्लो समय चाहिँ अब कतिले त निस्वार्थ रूपले नै गर्नुभएको छ होइन, तर कतिपयले चाहिँ अब नामको लागि, नाम कमाउनको लागि होडबाजी, म गर्छु म गर्छु भन्ने प्रकारको र भिडियो बनाउने हाल्ने त्यो प्रकारको चर्चा कमाउनको लागि गरेको हो कि भन्ने पनि भइरहेछ। यसमा चाहिँ हजुरलाई के लाग्छ?
अब त्यो त मलाई खासै थाहा छैन बहिनी होइन, उहाँहरूले के विचारले हाल्नुभएको हो त्यो त उहाँहरूलाई सोध्नुपर्छ। अब मैले
पछिल्लो समय त्यस्ता अलिकति नाम चलेका व्यक्तिहरू भनेको जस्तै शिशिर भण्डारी हुनुहुन्छ, भाग्य नेपाली जस्ता अन्य निकै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ निकै सहयोग पनि गर्नुभएको छ होइन, उहाँहरूको बारेमा केही थाहा छ हजुरलाई?
अब अलिअलि त हेरेको थिएँ होइन, उहाँहरूले अब गरेको चिजलाई त अब राम्रो कामको लागि त राम्रै हो, सबैले अब सहयोग गर्ने राम्रै हो कि अब होइन। उहाँहरूले अब को को मान्छेलाई जो मान्छेलाई अब त्यस्तो प्रब्लम परेको छ उहाँहरूको लागि सहयोग गरेको त धेरै राम्रो कुरा हो। त्योभन्दा डिटेल चाहिँ मलाई थाहा छैन बहिनी होइन, थाहा भएको कुरालाई फेरि म अब सबै चिज मलाई थाहा छैन है।
हस् हस्, thank you so much.
Thank you so much तपाईँहरूलाई पनि। ल।
नमस्ते हजुरहरूलाई,
नमस्ते।
नमस्ते, मेरो अमिता राणा मगर।
नाम?
सविता।
ओके, युट्युबहरू समाचारहरू कतिकै हेर्नुहुन्छ हजुरहरूले?
हेर्छौँ।
हेरिन्छ प्रायः जस्तो युट्युब हेरिरहने नै हो हामी।
पछिल्लो समय चाहिँ हामीले देख्छौँ होइन, युट्युबमा धेरै भिडियोहरू आउँछ, कतिले अपाङ्ग अशक्तहरूलाई सहयोग गरिरहनु भएको छ, तर यो समाजसेवाका लागि अझ होडबाजीहरू पनि चलेको देख्छौँ हामी होइन। यो होडबाजीहरू चाहिँ किन होला जस्तो लाग्छ हजुरहरूलाई?
यो होडबाजी चाहिँ समस्या किन अब भनौँ न, अब होडबाजी चाहिँ गर्नु नहुने हो होइन। खास त यो समस्याहरू समाधान गर्नुपर्छ, किनभने अब कतिपय बिरामीहरूलाई अब होडबाजी गरेर नाम चलाउनु त होइन नि त, उहाँहरूको उद्धार गर्नु राम्रो हो होइन। अब हामी चाहिँ के भन्छौँ भने यस्तो होडबाजी चाहिँ नगर्नुहोस् होइन। अब के समस्या हो बिरामीको त्यो चाहिँ अलि राम्रोसँग उद्धार गर्नुहोस्, त्यो चाहिँ एकदम कर्तव्य हो होइन। हामी नारी के भन्छ, नारी पुरुष अब यस्तो नागरिक भएपछि चाहिँ हामीले गर्नुपर्ने कर्तव्य हो। त्यस्तो होडबाजी चाहिँ भन्न मिल्दैन होला जस्तो लाग्छ कि होडबाजी चाहिँ नगर्दा हुन्छ जस्तो लाग्छ।
हजुरलाई के लाग्छ यो होडबाजीहरू किन भइरहेको छ जस्तो लाग्छ?
मलाई त होडबाजी भन्दा नि समाजसेवा गर्दाखेरि चाहिँ भित्री मनदेखि नै गर्नुपर्छ भन्ने भावना मेरो चाहिँ त्यही हो।
जस्तै केही व्यक्तिहरू जो समाजसेवा गरेर चर्चामा आउनु भएको छ होइन, जस्तै भाग्य नेपाली भयो, शिशिर भण्डारी, उहाँहरू चाहिँ यो समाजसेवा गरेर नै चर्चामा आउनु भएको छ। जस्तै केही व्यक्तिहरूले निस्वार्थ रूपले पनि गर्नुभएको छ होइन, तर यो एक प्रकारको होडबाजीहरू चाहिँ नाम कमाउनलाई पनि पो हो कि भन्ने खालको धारणाहरू छ केही केही व्यक्तिहरूको होइन। हजुरहरूलाई के लाग्छ भन्नु?
त्यो सबै आफूमा हुने कुरा हो, त्यो त अब के भन्ने।
अब समाजसेवा गर्दा त नाम पनि त कहलिन्छ होइन, राम्रो काम गरेको मान्छेको अवश्य नाम त कहलिन्छ। अब त्यही नै भन्न चाहन्छु, अब के गर्नु, राम्रो काम गरेको मान्छेको नाम चाहिँ अवश्य कहलिन्छ।
हस्, हजुरहरूको विचारको लागि thank you so much.
हजुर, welcome.
Hello नमस्ते,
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 हजुरहरूको नाम?
मेरो नाम अफ्ताब हुसेन।
आरव चौधरी।
ओके, ग्याङमा हिँड्नु भएको छ नि, के छ, के के सिलसिलामा हो?
हजुर, पसलको लागि हो।
मार्केटिङको सिलसिलामा छु अहिले।
ए ओके, यङ हुनुहुन्छ, पछिल्लो समयमा युट्युब त एकदमै सबैले हेर्नुहुन्छ, यहाँले पनि हेर्नुहुन्छ होला, समाचारहरू कतिकै हेर्नुहुन्छ?
हजुर, सबैले हेर्छु।
धेरै जसोले हामी समाचार हेर्छौँ युट्युबमा,
ओके, पछिल्लो समयमा चाहिँ हजुरहरूले पनि देखिरहनु भएको होला होइन, अशक्त असहायहरूलाई धेरै मान्छेहरूले युट्युबरहरूले र केही व्यक्तिहरूले सहयोग गर्दै आइरहनु भएको छ होइन, तर त्यो एक प्रकारको समाजसेवा भनौँ न, यो समाजसेवा चाहिँ साँच्चै नै मनदेखि नै गरेको हो कि या फेरि चर्चा कमाउन, नाम कमाउनलाई गरेको हो भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। हजुरहरूलाई के लाग्छ?
अब त मान्छे मान्छेको आफ्नो आफ्नो तर्फ हो, कुनै नाम कमाउनको लागि गर्छ, कुनै आफ्नो जे पनि होस्, अब आफ्नो आफ्नो तर्फबाट लिने हो।
तर धेरै जसोले युट्युबमा त्यो हुन्छ नि सब्सक्राइबरहरू अर्निङहरू कमाउनको लागि त्यो सब गर्छन्।
तर बढाउनको लागि पनि गर्छ।
बट धेरै जसोले मैले त्यही हेरेको छु भनौँ न। अब
तर मेरो एउटा गालामा असहाय त मान्छेलाई सहयोग गर्नु त्यति चाहियो, नाम कमाउनु पर्न केही काम छैन।
ओके, पछिल्लो समय चाहिँ होडबाजी नै चलेको छ क्या समाजसेवाको लागि। जस्तै एउटा केही आफै विपद परेर एकजना मान्छेलाई भेटाइयो अशक्तलाई होइन, त्यसमा यो म पनि सहयोग गर्छु, म पनि सहयोग गर्छु भन्ने एक प्रकारको धेरैजनाको होडबाजीहरू चलिरहेको छ। यो होडबाजी चाहिँ किन होला जस्तो लाग्छ हजुरहरूलाई?
सायद नाम कमाउनको लागि
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ नाम कमाउनको लागि भनौँ न।
त्यस्तो पनि होला।
अब
जस्तै कुरा गर्दाखेरि पछिल्लो समयमा समाजसेवा गरेरै नाम कमाउनु भएका केही व्यक्तिहरू हुनुहुन्छ, जस्तै भाग्य न्यौपाने, शिशिर भण्डारीहरू हुनुहुन्छ होइन। जस्तै उहाँहरूले धेरैजनालाई समाजसेवा पनि गर्नुभएको छ, धेरैजनाको उद्धार पनि गर्नुभएको छ होइन। अनि त्यस्ता व्यक्तिहरू अन्य धेरै पनि धेरैजना हुनुहुन्छ जसले चाहिँ साँच्चीकै मान्छेहरूको अशक्तहरूको उद्धार गर्नुभएको छ, असहायहरूको उद्धार गर्नुभएको छ होइन। तर त्यो सब चाहिँ त्यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरहरू? साँच्चीकै मनदेखि नै गरेको हो या फेरि अरू कुनै उद्देश्यको लागि गरिएको हो?
I think मनदेखि नै गरे हो उनीहरूले।
उहाँहरूको भिडियोजहरू हेर्नुहुन्छ हजुरहरू?
हेर्छु मैले।
ओके, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले भन्नुपर्दाखेरि चाहिँ?
Will thank,
म त हेर्छु त्यहाँको भिडियो।
हामीले चाहिँ उहाँहरूलाई thank you भन्न चाहन्छौँ कि उनीहरूले त्यस्तो त्यस्तो सहयोग गरिरहेछन् भनेर।
त्यति भन्न चाहन्छु।
ओके, विचार राखिदिनु भयो, thank you so much.
Thank you.
ल, thank.